टोकियो इमिग्रेसन एकदमै ढिलो हुन्छ सिओई आउन अरू इमिग्रेसन भन्दा। किन हो यसको कारण सहित तपाईलाई आज म बताउन गइरहेको छु। तपाई यदि नेपालबाट जापान आउने सोच बनाइरहनु भएको छ, सिओई एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईको टोकियो इमिग्रेसन पर्यो भने अलिकति लेट हुन सक्छ अरू इमिग्रेसन भन्दा। किन, कति समय लाग्छ यसको बारेमा म सरदर तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। सुरु गर्छु अब भिडियो। तपाईको यदि टोकियो इमिग्रेसन छ भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ, एकदमै लोड हुन्छ। भनेको मतलब तपाईको यहाँको गाक्को स्कुलहरूले पनि अथवा सबैले चाहिँ तपाईको टोकियो अलिक ठुलो सहर हो, धेरै मान्छे हुन्छ र सबैले तपाईको टोकियो नै मन पराउँछन्। त्यहाँ मन पराउने भएको कारणले मान्छेको चाप बढी छ र त्यहाँ एप्लाई गर्दाखेरि एकदमै तपाईको एप्लिकेसनहरू टन्न आएको हुन्छ, लोड बढी भएको कारणले गर्दा एकदमै ढिलो हुन्छ। दोस्रो कारण भनेको चाहिँ तपाईको स्ट्रिक्ट भेरिफिकेसन हुन्छ। स्ट्रिक्ट भनेको के, एकदम कडा। तपाईको स्ट्रिक्ट भेरिफिकेसन प्रोसेसमा चाहिँ तपाईको के हुन्छ, फेक डकुमेन्ट हो कि होइन, रियल डकुमेन्ट के हो कस्तो हो, यो बारेमा पनि यहाँ चेक हुन्छ। त्यसै गरी तपाईको ओभरस्टेहरू छ कि छैन यसको बारेमा हुन्छ र स्कुल कलेजहरूको बारेमा तपाईको क्रेडिबिलिटी भन्छ त्यो तपाई राम्रोसँग चेक गर्छ है साथीहरू, यो तपाईको टोकियो इमिग्रेसन। र अर्को कारण भनेको चाहिँ तेस्रोमा चाहिँ तपाईको स्टाफहरू पनि कम भएर, भनेको मतलब तपाईको जापानको जुनसुकै इमिग्रेसनमा अब तपाईको 50 जना कर्मचारी छन् भने सबै ठाउँमा 50-50 हुन्छ। त्यो अब तपाईको टोकियोमा चाहिँ अब धेरै लोड, धेरै फर्महरू आउँछ र तपाईको त्यही 50 जनाले सक्नुपर्ने हुँदाखेरि अलिकति टाइम लाग्छ। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हो। स्टाफ कम हुन्छ र स्टाफ कम भएपछि लोड बढी भएपछि अलिकति ढिलो हुने भइ त। र त्यसै गरी तपाईको टोकियो इमिग्रेसन भन्दा अन्तको इमिग्रेसन छ भने चाहिँ के हुन्छ, एप्लिकेसनहरू पनि कम हुन्छ र रिभ्यू उहाँहरूले चाहिँ छिटो तपाईको हेर्छ र छिटो डिसिजन तपाईको आउँछ। स्टाफहरू धेरै हुँदाखेरि तपाईको रिभ्यू अलिक छिटो हुन्छ है भने यो कुरा बुझ्नु होला, किनकि कम तपाईको त्यहाँ फाइलहरू आएको हुन्छ, सिओई तपाईको कम, तपाईले सिओई एप्लाई अब अरू अरू ठाउँमा टोकियोको तुलनामा अरू अरू ठाउँमा चाहिँ तपाईले चाहिँ कम हालेको हुन्छ। स्टाफहरूले चाहिँ प्रत्येक केसहरूमा रिभ्यू गर्न पाउँछ र छिटो रिप्लाई। त्यसै गरी कम भिडभाड हुँदाखेरि, कम फाइलहरू आउँदाखेरि चाहिँ तपाईको इफिसियन्सीहरू चाहिँ बढी हुन्छ, त्यस कारणले गर्दा छिटो आउँछ। र सरदरमा तपाईलाई समग्रमा मैले भन्न खोजेको के हो भने तपाईको यदि टोकियो इमिग्रेसन तपाईले एप्लाई गर्नुभएको छ भने 1.5 महिनादेखि 3 महिनासम्म लाग्छ सिओई आउनको लागि सरदर टाइम है। र त्यसै गरी तपाईको ओसाका नागोयातिर तपाई एप्लाई गर्दै हुनुहुन्छ भने 1 महिनादेखि 2 महिनासम्म लाग्छ यसको सरदर टाइम। त्यसै गरी फुकुओका, सापारो यतातिर गर्दै हुनुहुन्छ भने 3 देखि 6 हप्ता लाग्छ तपाईँको। र अझै तपाईँको गाउँ गाउँ एरियाहरू गर्नुभएको छ भने अलिक छिटो तपाईँको आउँछ, किनकि त्यहाँनिर थोरै मान्छेहरू जान्छन्, थोरै मान्छेहरूले एप्लाई गर्छन् र छिटो त्यो कर्मचारीहरूले छिटो रिभ्यू गर्छ र छिटो तपाईँको गाउँमा चाहिँ अलिक छिटो सेही आउँछ भनेर चाहिँ कमन सेन्स लाउन सक्नु। र अन्त्यमा चाहिँ डकुमेन्ट र सिजन अनुसार चाहिँ कुनै ठाउँमा छिटो ढिलो हुने गर्दछ, यो कुरा एकदमै बुझ्नु होला। र अब चाहिँ तपाईँको कुन कुन इमिग्रेसन परेको छ कमेन्ट गर्नुहोला, फलो गर्नुहोला फर्दर तपाईँको फर्दर जानकारीको लागि। हस्त नमस्ते।